वैदेशिक रोजगारीका लागि क्यानडा जान पाइने लोभमा नक्कली विज्ञापनको भर पर्दा नेपालीहरू ठगीमा परेका छन्। उनीहरूले 34 लाख ठगिएपछि मात्रै आफू ठगीमा परेको सुइँको पाएका थिए। त्यसपछि उनीहरू प्रहरीको सम्पर्कमा आइपुगेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार इन्स्टाग्राममा आकर्षक तलब सुविधामा वैदेशिक रोजगारीका लागि क्यानडा जान वर्क पर्मिट भिसा पाइने भनी नक्कली विज्ञापनमा फस्दा पीडितहरू ठूलो रकम गुमाउन पुगेका हुन्। अनुसन्धानमा उक्त विज्ञापनपछि सम्पर्कमा पुगेका पीडितलाई क्यानाडामा क्यासियरको काम लगाइदिने र त्यसबापत 5,45,000 तलब हुने लोभ देखाएर रकम ठगी गरेको पाइएको हो। क्यानडा जानका लागि प्रोसेसको लागि IELTS certificate र CV, राहदानी, शैक्षिक योग्यताको प्रमाणपत्रहरू पठाउन भन्दै पटक पटक वाट्सएपमा माग गरेको पाइएको प्रहरीले जानकारी दिएको छ। त्यसपछि पीडितले कागजात पठाएका र कागजात पेश गर्न रकम तिर्नुपर्छ भनी पीडितबाट नेपालमा रहेका विभिन्न व्यक्तिहरूका नाममा रहेको बैंक खातामा पैसा हाल्न लगाएको भेटिएको हो। पीडितलाई त्यसरी लोभ्याएर पटक पटक गरी 34,57,000 पठाउन लगाई ठगी गरेपछि उनीहरू सम्पर्कविहीन भएको भनी जाहेरी परेको र सोही जाहेरीका आधारमा टोली परिचालन गरी खोजी थालिएको थियो। यसरी अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न पाइएपछि कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका 6 बस्ने 30 वर्षीय लक्ष्मण नेपाली र सप्तरी जिल्ला राजविराज नगरपालिका 4 का 35 वर्षीय महावीर प्रसाद शाहलाई पक्राउ गरिएको प्रहरीले बताएको छ।